ओके, सबैलाई नमस्कार। म अहिले छु बुटवलको मुटु अथवा दिपनगरमा रहेको, दिपनगरको त्यही पनि जङ्गलमा रहेको आम्दा हस्पिटलको अलि कुनामा अथवा जङ्गलको बिचमा रहेको कमल पोखरीमा आएको छु म अहिले हो। निकै सुन्दर छ कमल पोखरी। पोखरीको बिचमा कमल रोपेको भएर होला यसको नाम चाहिँ कमल पोखरी राखिएको। साइड साइडमा अथवा पोखरीको दायाँ बायाँ ससाना मन्दिरहरू पनि छन्। अनि मेरो पछाडि I love Kamal Pokhari गरेर लेखिएको पनि रहेछ होइन। अनि नेपालको राष्ट्रिय झन्डा पनि फलाममा गाडिएको छ र हावा चलेको अवस्थामा फर्र फर्र फर्फराउँछ, तर अहिले चाहिँ फरफराएको छैन, केही फरक पर्दैन। निकै राम्रो देखिएको छ नेपालको झन्डा। र ठाउँ ठाउँमा चाहिँ स्थानीय स्रोत र साधनको प्रयोग गरेर पिङहरू पनि बनाइएको छ हो, पिङहरू पनि बनाएको छ। ससाना बालबालिकादेखि लिएर बडा बडा मान्छेसम्म रमाइलो इन्जोय गरिरहेका छन् पिङ खेलेर। भने अब साइड साइडमा चाहिँ अब ससाना कटेजहरू क्या, कटेजहरू हो, खाजा नास्ता अब चटपट सटपट हो, पानीपुरी सानीपुरी होला। अब ससाना आफ्नो सानो भोक तिर्खा मेटाउनको लागि चाहिँ बनाएको छ। र गर्मीको मौसम भएर होला आइसक्रिम पनि बेच्न ल्याएको छ। आफूसँग त पैसा छैन हो, किनेर खानालाई पनि लिएर आएको छ, रमाइलो गरिरहेको छ। यो ठाउँ चाहिँ फोटोसुटको लागि चाहिँ एकदम राम्रो र भिडियोग्राफीको लागि पनि एकदम राम्रो। नमस्कार,
नमस्कार हजुर, मेरो नाम मोहन जोशी,
हजुरको नाम के अरे? उहाँको नाम चाहिँ मोहन जीसी। घर कहाँ? गुल्मी होला, घर प्युठान।
घर प्युठान।
मेरो चाहिँ गुल्मी हो। गर्मीको मौसममा टक्क आइसक्रिम बेच्न आउनुभएछ यो कमल पोखरीमा होइन। अनि कतिको छ त व्यापार?
व्यापार भनेको त्यस्तै हो, कहिले हुन्छ कहिले हुन्न, अलिअलि ठिकै छ, ज्यान पाल्न पाएको छ।
नलजानु न, अलि त आउनु।
हजुर।
यदि तपाईँहरू जाँदै हुनुहुन्छ, बुटवल आउनुभएको छैन भने आउनुहोस्। बुटवल आएर चाहिँ कमल पोखरी चाहिँ घुमेर जानु होला। तपाईँहरूको फ्यामिलीसँग पनि आउन सक्नुहुनेछ। एक्लै एक्लै आए पनि केही फरक परेन हो, कोही बात नै, मुर्गीको दाँत नै नक्कल पारेर पनि गर्न मिलेको हो। साथीहरूसँग पनि आउन सक्नुहुन्छ, रमाइलो हुन्छ। यहाँ चाहिँ फोटो पनि खिच्ने व्यवस्था गरिएको रहेछ, तर पनि पैसा तिरेर फेरि आफ्नो मोबाइलले अथवा क्यामेराले खिचेको त परेन, यहाँ मान्छेहरूले फोटोग्राफरहरूले खिचेको चाहिँ पैसा पर्दो रहेछ हो। ठिक छ, रमाइलो छ, जङ्गलको बिचमा छ, सालै सालले भरिएको जङ्गलको बिचमा रहेछ कमल पोखरी। अनि सालै साल रुखको बिचमा चाहिँ अस्ताउँदो सूर्य चाहिँ निकै राम्रो देखिँदो रहेछ फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि। यदि तपाईँहरू बुटवल आउनु भएको छ भने कमल पोखरी चाहिँ आएर जानु होला, घुमेर जानु होला भन्न चाहन्छु। तर गर्मी मौसममा चाहिँ सकेसम्म नआउनु होला, जाडो मौसममै आउनु होला। गर्मी मौसममा त पसिनाले बिजोग बनाउँदो रहेछ। ओके, निकै गर्मीको मौसम छ होइन। हामी चाहिँ अब के त कमल पोखरी क्षेत्र बुटवल 7 दिपनगर बोर्डमा पनि लेखेको छ, सानो ट्याङ्की पिकनिक रिसोर्ट हो। ठुलो ट्याङ्की चाहिँ अलि माथि पर्छ भने यो सानो ट्याङ्की चाहिँ अलिक तल हो। हामी सानो सानोमा आउने ठाउँ, जाने बाटो ग्रिन स्टार यताबाट सानो ट्याङ्की चाहिँ जाने बाटो देखाएको हो कि त्यो, त्यता चाहिँ माथि सानो ट्याङ्की हो भनेर देखाएको हो, बुझ्नु नि हो। यो अगाडि चाहिँ कमल पोखरी निकै नै राम्रो छ। साइड साइडमा चाहिँ मन्दिरहरू छ, टक्क आएर तपाईँहरूले दर्शन पनि गरेर जान सक्नुहुन्छ। यहाँबाट राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। I love Kamal Pokhari लेखेको र अगाडि टक्क नेपालको झन्डा चाहिँ गाडिएको र फरफराइरहेको छ। अघि चाहिँ हावा नचलेको भएर चाहिँ फरफराएको थिएन भने अहिले चाहिँ हावा चलिरहेको छ, त्यही भएर फरफराइरहेको छ नेपालको झन्डा हो। पार्किङ पनि दायाँ बायाँ गर्न सक्नुहुन्छ तपाईँहरू। भनेपछि अब विभिन्न ठाउँका मान्छेहरू चाहिँ यहाँ के त घुम्नको लागि हो, फोटो खिच्नको लागि म्याक्सिमम् हो, फोटो खिच्नको लागि, रमाइलो गर्नको लागि चाहिँ पिकनिक मनाउनको लागि, पिकनिक हो कि होइन, ड्राई पिकनिक हुन्छ हो कि होइन, रमाइलो अथवा गेट टुगेदर सम्बन्धी सबै काम गर्नको लागि चाहिँ अथवा रमाइलो लिनको लागि चाहिँ मान्छेहरू ठाउँ ठाउँबाट चाहिँ यो कमल पोखरीमा आएर इन्जोय गरिरहेका छन्। गर्मी मौसममा त पसिनाले बिजोग बनाउँदो रहेछ, हातमा रुमाल, धन्न आज मेरो हातमा छाता छैन हो, न त छाता पनि हुन्थ्यो। आज फेरि म बाइक लिएर आएको छु फेरि, पल्सर 150। एकचोटि किनेपछि 3 वर्ष ढुक्क भनेर 3 वर्षसम्म ढुक्क बसिरहेको छु म। ओके, निकै रमाइलो छ कमल पोखरी, तपाईँहरू पनि आएर घुम्नु होला, रमाइलो गर्नु होला। पिकनिक स्पट पनि छ, राम्रो छ, व्यवस्थित तरिकाले राखिएको छ अथवा बनाइएको छ पिकनिक स्पट पनि। फेरि पनि नझुक्किनु होला, दिपनगरको कुनामा र आम्दा हस्पिटलको पछाडिपट्टि जङ्गलको बिचमा छ कमल पोखरी। पोखरीको बिचमा कमल रोपेको भएर चाहिँ यसको नाम कमल पोखरी राखिएको भन्ने म विश्वास राख्छु, आशा पनि गर्छु। साँझ 5-6 बजेको समयमा चाहिँ निकै भिड हुने गरेको छ यो ठाउँ। दिउँसोको समयमा चाहिँ गर्मी भएर पनि होला मान्छेहरू आउन नआएको देखिरहेको छु मैले। निकै रमाइलो छ ठाउँ हो, रिफ्रेसमेन्टको लागि चाहिँ निकै रमाइलो छ, राम्रो छ ठाउँ। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। Thank you. Okay, कमल पोखरीमा आएपछि पिङ नखेलिकन त जानै भएन हो।
यसो पिङ खेलेर चाहिँ तपाईँहरू पनि आफ्नो मुड फ्रेस गर्न सक्नुहुन्छ, रमाइलो लिन सक्नुहुन्छ र आफ्नो फ्यामिलीलाई पनि ल्याएर टक्क रमाइलो गराउन सक्नुहुन्छ हो। मुड पनि फ्रेस हुन्छ यो ठाउँमा आएपछि, किनकि जङ्गलको बिचमा छ, निकै शान्त वातावरणमा हो। सानसाना बच्चा बच्ची त गराइरहेका छन्, तर केही फरक पर्दैन, आफूले चाहिँ डिस्टर्ब मान्नु भएन यो ठाउँमा आएर हो। कमल पोखरी बिचमा छ, पोखरीको बिचमा चाहिँ कमल फुलिरहेको छ। कमल फुल त फुलेको छैन तर रोपिरहेको छन् हो। धेरै राम्रो गरिरहेको छन्। जङ्गलको बिचमा शान्त वातावरणमा निकै राम्रो सिन पनि छ यहाँ हो। निकै राम्रो सिन पनि छ फोटो खिच्नको लागि, भिडियो गराउनको लागि हो। निकै राम्रो ठाउँ छ। तपाईँहरू पनि यदि बुटवल आउनुभएको छ भने दिपनगरमा अवस्थित हो हाम्रो कमल पोखरीमा चाहिँ आएर घुमेर फर्कनु होला।